भोले बाबा के प्यारे। मुलुकभरि मनसुन सक्रिय भएको बेला जनजीवन र रैथानेहरू त नराम्रोसँग कक्रिरहेका छन्। थामथुम पारेर नै टार्ने प्रथा फेरि पनि लागू गरिरहेकै छन्। एउटा ऋषिमुनिहरूको पालादेखि नै एउटा उखान छ, अन्तरिक्षमा डार्क म्याटर, डार्क इनर्जी बुझ्न गतिलो माइन्ड पावर नै चाहिन्छ। किनकि यसलाई बुझ्न न सम्झिन सक्छन्, न पक्रन सक्छन्, न त देख्न नै सक्छन्। त्यसैले हाम्रो भागवतमा संसारै बुद्धि श्रेयम भनेर उल्लेख गरिएको छ। यसको सारगर्भित कुरा कसले महसुस गरेको छ? खालि सतै सतै व्याख्या गरेका छन्, उडुवा उडुवा कुरा गरेका छन्। त गतिलो माइन्ड पावर चाहिन्छ। माइन्ड पावर कतिवटा छ? 12वटा माइन्ड पावर छ। आजको घनघोर युगमा 12वटा माइन्ड पावर भएन भने यी कुल्ची मिल्ची हुन्छ, यी किचिपिची हुन्छ, यी हेक्का गर्दैन। आफ्नो शासन अर्कालाई ठेक्का दिन पल्किया छ, अर्काका मतीमा सल्किया छ। यी गतिलो हुन्छ। फितलो जिन्दगीले कहाँ पुग्छ? हरामजादा साला बेहुदा कहीँ केमा परिणत हुन्छ। अन्तरिक्षको विज्ञान अहिले हाम्रो मुलुकको डार्क पोलिटिक्स र डार्क जुडिसियल प्रोसेस गतिलो बुझ्नको लागि के चाहिन्छ होला? कसले पत्तो पाउन सक्छ होला? कि नेपालको राजनीति कुइराको काग? जनजीवन चाहिँ छाक हालेर बस्ने, नेतालाई चाहिँ घाग घाग बनाउने। अब यो मुलुकमा ठुलो कालो दाग लाग्ने भएन। मुलुकको कालो दाग कसले मेटाउँछ, कसले हटाउँछ? है कोही माइका लाल ऐसा गर्दै। व्यर्थमा बहकामा दौडिरहेका छन्। असली तारतम्य यिनलाई मतलब छैन। अनि यिनका ठाउँमा कतलब नबढेर के बढ्छ? डार्क इथिक्समा चुर्लुम्म डुबेका मतीले के ठम्याउन सक्ला त? सक्ला? यी तथाकथित बुख्याचा नेताहरू इन्द्रजालमा फस्या छन्, कार्यकर्ताहरू भ्रमजालमा छन्। अर्काका चुनाव प्रथा ओढेर भोट हालेर, पवित्र हातले भोट हालेर आएको भन्ने जनता चाहिँ मायाजालमा चुर्लुम्म डुबेको छ। अब देशलाई उतार्छन् यिनले। यही मौकामा परचक्री चौका हान्न आएको छ। लौकाको जुस खुवाएर चौका हान्न लागिरहेको छ। जियो पोलिटिक्स म्याटरलाई कोलोनियल पोलिटिकल सिस्टमले कुरूपतामै पुर्याइरहेको छ। यस्तो अवस्थामा नयाँ पुस्तालाई कोलोनियल एजुकेसनल सिस्टम लादि नै रहेका छन्। अनि आधी व्याधि आउँदैन यो मुलुकमा। तिमीलाई समाधि लाग्छ, साधना गरे स्वाङ गर्छौ, तिम्रा जिन्दगीमा भङ पर्छ। नकल्चीका साधनाले कहाँ पुर्याउँछ? मच्यो मच्यो थच्यो। हिजोका घोर भ्रष्टाचारीहरूलाई न्यायालयले धमाधम ओभानो पारेर टक्रक्क उभ्याउन खोजिरहेका छन्। अब हेर्नुहोस्, मनी एट्र्याक्ट्स मनी, गनी गनी भित्र्याउने मनस्थिति नै हाबी हुँदै जाने भइरहेको छ। कौवाको अदालतमा कौवा नै जुरी भएपछि त दुष्टात्माहरूको चुरीफुरी देखा पर्ने नै भइरहेको छ। देखा पर्ने त भइगयो, त्यही नै भइरहेछ। अन्यल र भामरी नै घरिघरि देखा पर्दै जाने नै भइरहेको छ यो मुलुकमा। नेपाली पहिचान र गौरव त अब रौरव नरकमै पुग्ने स्थिति देखा परिरहेको छ। जनता वात्त परे भद्रो हेर्ने बानी बसेको छ। कार्यकर्ताहरू पापात्मासँग कुम जोडेर, अपराधीसँग हात मिलाएर, बिचौलियासँग साँठगाँठ गरेर मोटो रकम हत्याउने प्रयत्नमा छ रातोतिर। नेताहरू यता र त्यताको मतीमा लिएर बुख्याचा भएर हिँडेका छन्। लाज घिन शरम सबै पचाएर। कौन लगाए बेडा पार? अपार जिन्दगी लिएर आएको छ, सपार्न सक्दैन। गए गुज्रेको स्थिति भएन। आराम पाउने जनता हरामी भइराखेको छ। आफ्नो मुलुकमा अर्को तत्त्वलाई हाइसोक छ। यिनका जिन्दगी बाफ्रे बाफ छ। हड्डीमा कबाफ कसले गर्यो? यस्ता षड्यन्त्र कसले गर्यो? हड्डीमा कबाब भन्ने हुइयाँ कसले मचाइराखेको त? त्यसको जवाफ कोसँग छ? कुइया बुद्धि र सड्या मतीले यी अगाडि बढ्छन्। हेरौँ आगामी दिनमा यिनका हरकत, यिनका कसरत, कालो कसरत हो कि अब कालो कसरतले यिनका आँगनमा दशरथ खुसी होला। धर्मभीरु जनताले पस्केर दिएको रामलल्लाको औकात अर्कै तत्त्वले चम्पत पारे। दुनियाँ हेरे हेरे बाँचेर गर्छौ के? जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्, गैँटामा झलमल्ल घाम लगाउनुहोस्, आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ सधैँ दत्त चित्त रहनुहोस्।